दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा विशेष गरिकन रहनेछ मेष राशि। मेष राशि हेरे साइन सज्जनवृन्द, त मेष राशि हुने व्यक्तित्वहरूका लागि विशेष गरिकन 2082 साल श्रावण महिनाको 2 गतेबाट पूर्ण रूपमा शनि वक्री अवस्थामा भए सँगसँगै धन वर्षा मालामाल बनाउँदैछन् शनिले। पहिलो कुरा भनेको साक्षात शनि देवताको कृपाले धनको लाभ, उन्नति, हजुरहरूको भाग्य चम्किने बेला रहनेवाला छ। यो शनिको दशा त मेष राशिका व्यक्तित्वका लागि सुरुवाती चरण बनि नै रहेको छ। मार्च 29बाट सज्जनवृन्द, सन् 2025 मार्च 29बाट झन्डै शनिको प्रारम्भ भइसकेको छ। यहाँनिर अढिया दशाको प्रभाव सुरु भइसकेको छ विशेष गरिकन मेष राशि हुने व्यक्तित्वहरूका लागि। र साथमा विशेष गरिकन भनेको मेष राशिका व्यक्तित्वहरूका लागि अहिले प्रेजेन्ट समयमा शनि वक्री अवस्था यानि रेट्रोग्रेड अवस्थामा गए सँगसँगै अत्यन्त भाग्यशाली धनका क्षेत्रमा उन्नतिप्रदक समय रहनेवाला छ। कुन कुन क्षेत्रबाट अत्यन्त सफलता प्राप्ति हुँदैछ मेष राशिका व्यक्तित्वहरूका लागि धनका क्षेत्रमा मालामाल त भनियो सज्जनवृन्द, तर कुन त्यस्ता क्षेत्रहरूबाट अत्यन्त शुभ रहनेवाला छ आउनुहोस् चर्चा गरौँ आजको कार्यक्रममा। भाग्य चम्किनुका साथसाथै मेष राशि शनि वक्रीले धन वर्षा सँगसँगै भाग्यको ढोका खोल्दैछ सज्जनवृन्द। यहाँनिर हजुरहरूको लक भएको भाग्य खुल्दैछ। धनलाभ, पदोन्नतिमा वृद्धि र समृद्धिमा अत्यन्त वृद्धिको स्थिति देखा पर्नेछ। चाहे त्यो व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरू यानि बिजनेसमा जो व्यक्तित्वहरू इन्भल्भ हुनुहुन्छ उहाँहरूका लागि पनि रहनेछ। र साथमा विशेष गरिकन अब पहिले जानौँ शनि रेट्रोग्रेड अवस्थामा किन जाने गर्दछ। वर्षको एकपटक झन्डै 138 दिन, 140 दिन, 145 दिनसम्म शनि रेट्रोग्रेड अवस्था यानि उल्टो चालमा जाने गर्दछन्। यसरी भन्दाखेरि विशेष गरिकन वक्री अवस्थामा पनि भन्न सकिन्छ। पृथ्वीबाट हेर्दाखेरि शनिको प्लानेट जुन हुने गर्दछ आफ्नो गति त दिइ नै रहेको हुन्छ सज्जनवृन्द, अगाडि गतिमा चाल चलिराखेको हुन्छ। यसै पनि सुस्त गतिमा चाल चल्ने ग्रह रहेका छन् साथसाथ शनिदेव सज्जनवृन्द। तर यहाँनिर पृथ्वीबाट हेर्दाखेरि केही उल्टो अवस्था जस्तो देखिने मात्र हो। त यो प्रभावले विशेष गरिकन मेष राशिका व्यक्तित्वहरूका लागि अत्यन्त शुभकर भाग्यमा वृद्धिको समय रहनुका साथसाथै यहाँनिर भाग्य चम्किने धन लाभ हुने समय बनेको छ। र साथमा मेष राशि हुने व्यक्तित्वहरू अत्यन्त कडा स्वभावका हुने गर्दछन्। र साथमा उसै पनि 2025 को यो जुन विशेष गरिकन 2082 सालको श्रावण महिना रहेको छ, अत्यन्त सुरुवाती चरण श्रावण महिनाको एकदमै मङ्गल हुनेवाला छ। विशेष गरिकन मेष राशि हुने व्यक्तित्वहरूका लागि। मेष राशि हुने जति पनि जातक जातिकाहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कमेन्ट बक्समा जय शनिदेव, जय भोलेनाथ, जय श्री हनुमान लेख्न नभुल्नुहोला सज्जनवृन्द। र साथमा विशेष गरिकन यहाँनिर महत्त्वपूर्ण भनेको साथसाथ हजुरलाई कुन लगानीबाट फाइदा हुनेवाला छ, या बैंकिङ सपोर्ट या तपाईँको चाहिँ बैंकिङ सेक्टर या प्रपर्टी रियल इस्टेट या तपाईँको चाहिँ सेयर बजार विशेष गरिकन के कस्तो रहला त्यसको विषयमा पनि मैले चर्चा गर्नेछु आजको कार्यक्रममा। मेष राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट माया गरेर हेरिराख्नु भएको छ, उहाँहरूप्रति हृदयदेखि नै जय श्री राम भन्दै सज्जनवृन्द सुरुवात गरौँ आजको विशेष प्रसङ्गबाट। जो व्यक्तित्वहरू व्यापार व्यवसाय बिजनेसमा एकदमै कठिन परिश्रम गरिराख्नु भएको छ उहाँहरूका लागि अत्यन्त फाइदाजनक समय बनाउनेछन् साथसाथ शनिको कृपा आशीर्वादले। र बैंकिङ सेक्टर, जो व्यक्तित्वहरू बैंकिङ सेक्टरमा या तपाईँ जब जागिर गरिरहनु भएको छ उहाँहरूका लागि पनि नवीनतम सफलताको समय रहनुका साथमा भाग्यमा वृद्धिको समय रहनेछ। प्रपर्टी क्षेत्र, जग्गा जमिन रियल इस्टेटसँग जोडिएका कुराहरूमा पनि अत्यन्त नवीनतम सफलता, साथमा तपाईँको किन बेचको अवस्थाहरू पनि बन्नेवाला छ। मेष राशि हुने व्यक्तित्वहरूका लागि यो 138 दिनको दिन मालामालको समय रहनेवाला छ। र साथमा विशेष गरिकन जो व्यक्तित्वहरू सेयर मार्केटमा या पहिलेदेखि लाग्नुभएको छ या सुरुवाती गर्दै हुनुहुन्छ उहाँहरूका लागि पनि यहाँनिर शुभकर रहनेछ। केही तपाईँको चाहिँ ओह्रालो लागेको स्थिति पनि उकालो चढ्ने सम्भावना अत्यन्त धेरै देखिएको छ धनका फाइनेन्सियल सेक्टरमा। र साथमा हजुरहरूका लागि नयाँ अवसरहरूको खोजी गरिराखेका व्यक्तित्वहरूका लागि नयाँ क्षेत्रहरूबाट नयाँ जब जागिरका प्रस्तावका स्थितिहरू रहनेछन्। र साथमा हजुरहरूका लागि नयाँ क्षेत्रमा जब जागिर होस्, चाहे तपाईँको चाहिँ भ्रमण ट्राभलको स्थिति होस्, हजुरहरूका लागि एकदमै सुनौलो अवसरको प्राप्ति पनि साथसाथ शनिले दिँदैछन्। र साथमा पुरानो रकम या तपाईँको चाहिँ कसैलाई हजुरले ऋण दिनुभएको थियो या कर्जा दिनुभएको थियो भनेपछि यहाँनिर ऋण उठ्ने, जग्गा जमिन या अन्य कुराहरूमा कुनै लगानी गर्नुभएको थियो भने हजुरहरूका लागि समय एकदम सफल रहनेछ, आनन्दित रहनेछ, भाग्यले साथ दिने समय बन्नेवाला छ। जति पनि मेष राशिका व्यक्तित्वहरू हुनुहुन्छ, ऋणबाट छुटकारा प्राप्ति गर्ने मौका हजुरहरूका लागि, चाहे साम दाम दण्ड भेद हजुरहरूले तिरेर होस् या मेहनतको प्रतिफलले तिरेर होस् या तपाईँको चाहिँ जसरी हुन्छ ऋणबाट मुक्ति हुने समय यहाँनिर मेष राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ सज्जनवृन्द। र साथमा जो व्यक्तित्वहरू या फाइनेन्सियल सेक्टरमा या तपाईँको वित्तीय सङ्घ संस्थाहरूमा जागिर गरिरहनुभएका या तपाईँको चाहिँ दिन रात नभनिकन मेहनत गरेर अगाडि जो व्यक्तिहरू बढिराख्नु भएको छ या प्राध्यापक हुनुहुन्छ या तपाईँको चाहिँ इन्जिनियरिङ सेक्टरमा या IT सेक्टरमा या त्यसै गरिकन हस्पिटलमा काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि या मेडिसिन सम्बन्धीको सप्लाई गर्ने व्यक्तित्वहरूका लागि पनि यहाँनिर समय एकदमै हजुरहरूका लागि गोल्डेन समय साक्षात् शनिको कृपा आशीर्वादले बनिरहेको छ। मेष राशिका व्यक्तित्वहरूका लागि यो सुनौलो अवसर, भाग्य चम्किने, धन लाभ हुने, धनको वर्षा हुने समय रहेको छ। मेष राशि हुने व्यक्तित्वहरूका लागि लटरी, चिट्ठा, अन्य साझेदारी कर्महरूबाट पनि सफलता प्राप्ति हुने समय साक्षात् शनिको कृपा आशीर्वादले मेष राशिका व्यक्तित्वहरूको भाग्य चम्किँदैछ। अत्यन्त शुभ स्थिति, शुभ मौका हजुरहरूका लागि बन्ने देखिन्छ। र साथमा सरकारी क्षेत्रमा जो व्यक्तित्वहरू कार्य गरिराख्नु भएको छ उहाँहरूका लागि पदोन्नतिको स्थिति, नयाँ क्षेत्रमा तपाईँको चाहिँ भ्रमण, नयाँ क्षेत्रमा पद प्रतिष्ठामा वृद्धि र साथमा जिम्मेवारी बढ्न सक्छ। चुनौतीहरूका साथसाथमा जिम्मेवारी बढ्ने पनि सङ्केत देखिएको छ। मेष राशिका व्यक्तित्वहरूका लागि शनिको यो चालले अत्यन्त धनवान बनाउनेछ। हजुरलाई भलै चुनौती, भलै सङ्घर्ष, मेष राशिका व्यक्तित्वहरू निकै दयालु हुने गर्दछन् र कठोर पनि हुने गर्दछन्, दुइटै हुने गर्दछ मेष राशिमा। तर मेष राशिका व्यक्तित्वहरू अरूलाई दया गर्दा गर्दै सिद्धिने टाइपका हुने गर्दछन् सज्जनवृन्द। दया भरपुर गर्ने गर्दछन्, सबैलाई सेवा गर्दछन्, सबैलाई मेहनत, सबैलाई को भलो हाय हाईको तरिकाले तपाईँको चाहिँ एकदमै सेवक बन्ने गर्दछन् मेष राशिका व्यक्तित्वहरू। तर उनीहरूको सुर चलेन भनेपछि एकदमै एकसुरे पनि हुने गर्दछन्, रिसाहा टाइपका पनि हुने गर्दछन् मेष राशिका व्यक्तित्वहरू। तर खुसी भएका व्यक्तित्वहरूप्रति उनीहरूले आफ्नो मुटु कलेजो नै झिकेर दिन पनि तयार हुने हुँदछन् आफूलाई सहयोग गर्ने व्यक्तिलाई सज्जनवृन्द। मेष राशिका व्यक्तित्वहरू निकै दयालु प्रकृतिका पनि हुने गर्दछन्। मेष राशिका व्यक्तित्वहरू निकै प्रेमी, स्त्रीको वशमा पर्ने हुँदछन् मेष राशिका व्यक्तित्वहरू। र साथमा यहाँनिर अर्को कुरा रहेको छ, साक्षात् शनिको कृपा आशीर्वादले हजुरहरूका लागि जब जागिरमा नयाँ अवसरहरूको प्राप्तिको समय रहनु र साथमा कुनै पनि प्रोजेक्टको या कुनै पनि मिसन हजुरले बनाइराख्नु भएको छ या मेन्टालिटी बनाइराख्नु भएको छ या भिजन बनाइराख्नु भएको छ कुनै पनि जब जागिरका लागि या व्यापार व्यवसाय बिजनेसका लागि ग्रोथ गराउनका लागि अगाडि बढिराख्नु भएको छ या साझेदारी कर्म गर्छु मैले यो अवस्थामा भन्ने हजुरहरूको मनमा यो प्रेजेन्ट समयमा आइराखेको छ, त्यस्तो प्रकारको भाव बनेपछि यहाँनिर सक्सेसता प्राप्ति गर्ने शानदार समय यहाँनिर मेष राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ सज्जनवृन्द। र साथमा केही कुनै काम गर्दाखेरि केही ढिला सुस्तीका अवस्थाहरू या अलमलको स्थितिहरू या इल्युजन भ्रमको सृजना बनाइदिन सक्छ। अत्यन्त सावधानी चाहिँ अपनाउनै पर्छ सज्जनवृन्द मेष राशिका व्यक्तित्वहरूले। र साथमा मेष राशि हुने व्यक्तित्वहरूका लागि साक्षात् गुरुको कृपा, शनिको कृपाले विशेष गरिकन भाग्य चम्किने बेला बनेको छ। भाग्य चम्किने भनेको तपाईँको चाहिँ यहाँनिर भाग्य एकैचोटि चम्किने होइन, झललबल्ले होइन, मेहनत गरिराख्नु भएको छ त्यसैको प्रतिफल हामीलाई मिल्ने हो। भाग्यले र ग्रहले दुइटैले साथ दिएका खण्डमा जीवनमा अति नै उत्तम हुने गर्दछ व्यक्तिको जीवन सज्जनवृन्द। हजुरको पर्सनालिटीमा एकदमै चेन्ज पाउनुहुनेछ, पहिलेको भन्दा निकै सकारात्मक परिवर्तन भएको आफ्नो जीवनमा महसुस गर्नुहुनेछ। हजुरले आफ्नो कन्फिडेन्स पावरमा पनि वृद्धि, शक्ति, ऊर्जा, साहस, नवीनतम जोरदार साथमा तपाईँको चाहिँ कुनै पनि काम कारोबारमा गर्न सक्ने साहस, आँटमा वृद्धि, हौसलामा वृद्धिको अवस्था हजुरहरूका लागि बनेको छ। र साथमा वैदेशिक यात्रा, अब जो व्यक्तित्वहरू विदेशमा अध्ययनका लागि जाँदै हुनुहुन्छ या कुनै सब्जेक्टमा ग्रेजुएट गर्नका लागि विदेशमा अप्लाई गरिराख्नु भएको छ, कुनै पनि राष्ट्र हुनसक्छ सज्जनवृन्द, र उहाँहरूका लागि पनि समय एकदमै शुभ रहनेछ। हजुरहरूको इच्छा चाहना परिपूर्तिको माहौल बन्नेछ, यानि इन्भाइरोमेन्ट क्रिएट बनेको छ सज्जनवृन्द। धर्म परोपकारी भगवान प्रतिको आस्था, पूजापाठ, भगवानको नाम जप, यी कुराहरूमा ध्यान फोकस रहने पनि देखिन्छ। माङ्गलिक कार्यहरू पनि रहनेछन्। र साथमा हजुरहरूका लागि यहाँनिर विशेष गरिकन भाग्य चम्कुनका साथसाथमा धनलाभका स्थितिहरू मेष राशिका व्यक्तित्वहरूका लागि बनेको हुनाले अति नै उत्तम उत्तम पावन समय मान्न सकिन्छ।
र साथमा विशेष गरिकन हजुरहरूका लागि विशेष यस समयमा हजुरले शिव मन्दिरमा दीप जलाउनु अति नै उत्तम हुने गर्दछ। श्रावण महिना पनि रहेको छ, भगवान शङ्करको मन्दिरमा दीप जलाउनु मेष राशिका व्यक्तित्वहरूका लागि अत्यन्त महानतम कर्म रहनेछ सज्जनवृन्द। र साथमा शिवजीको पूजा आराधना गरेर अगाडि बढ्नुहोला, अति नै शुभ पावन रहनेछ। र साथमा शनि, जसलाई शनिको प्रभाव त यहाँनिर मेष राशिका व्यक्तित्वहरूलाई छ। यदि कुण्डलीमा शनिले हलचल मचाएका छन् या तपाईँ शनिको कुप्रभाव बनिराखेको छ, शुभ प्रभाव कसरी तुल्याउने त, जसले गर्दाखेरि जीवनमा अनेकौं प्रकारका उल्झनहरू सिर्जना बनिराखेको छ, काममा दखलता, काम बन्न नसक्नु, ढिला सुस्ती, लेटको अवस्था, बाधा व्यवधान, जे गर्दा पनि हैरानी परेशानी, दाम्पत्य जीवनमा झै झमला कलेश झमेला कलेशको स्थिति बनिराखेको छ भनेपछि हजुरहरूले अनिवार्य रूपमा गर्न सक्नुहुन्छ। साक्षात् शनिदेवताको नाममा हजुरहरूले पूजा पाठ आराधना स्वस्ति शान्ति गरेर पनि अगाडि बढ्न सक्नुहुन्छ। विशेष गरिकन मेष राशिका व्यक्तित्वहरू सज्जनवृन्द, मैले यहाँ केही नामहरू हजुरहरूका लागि बताउँदैछु। यी हनुमानजीको, उसो त मेष राशिका व्यक्तित्वले हनुमानजीको पूजा आराधना गर्नु अत्यन्त उत्तम शुभकर रहने गर्दछ। यहाँ मैले केही 108 हनुमानजीका नामहरू बताउँदैछु, हजुरहरूले ध्यान दिएर सुन्नुहोला, प्रत्येक दिन सुन्ने गर्नुहोला, हजुरहरूका लागि अत्यन्त शुभ रहनेछ। हजुरको व्यापार व्यवसाय अन्य कुराहरूमा घाटाको स्थिति बाधाको स्थिति बनिरहेको छ भने जीवनमा सङ्कटै सङ्कट आइरहन्छ, जे गर्दा पनि ऋण रोग शत्रुले कहिल्यै छोड्दैनन्, जे गर्दा पनि अपजसको स्थिति बनिरहन्छ, जसका लागि भलाइ गर्यो त्यही व्यक्तिले अन्तमा गएर धोका दिन्छ, जे गर्दा पनि हैरानी अपजसको स्थिति बनिरहन्छ भनेपछि मेष राशिका व्यक्तित्वहरूका लागि मैले यहाँ हनुमानजीका 108 नाम बताउँदैछु। हजुरले आफ्नो कपीमा लेख्न पनि सक्नुहुन्छ, डायरीमा कपीमा पेन लिएर एक एक नाम नमः नमः अगाडि नाम भनेर नमः नमः भन्दै प्रत्येक दिन यो नामको पाठ गर्नुहोला। भाग्यमा वृद्धि रहनेछ, गरिएका कर्म शुभ रहनेछन्। यी नाम मैले बताउन गइरहेको छु, एकदमै ध्यान दिएर सुन्नुहोला। दिनमा एकपटक सुन्नाले या पाठ गर्नाले पनि एकदमै भाग्य चम्किने गर्दछ सज्जनवृन्द, शुभ हुन्छ। हनुमानजी भनेको कलियुगको एकदमै शक्तिशाली देवता हुनुहुन्छ है। हामीले जन्मदिनको दिनमा पनि पूजा गर्दछौँ, हजुरलाई थाहा छ पवनपुत्र हनुमानजीको सज्जनवृन्द। हनुमानजीको कृपा आशीर्वादले अत्यन्त शुभ हुने गर्दछ मेष राशिका व्यक्तित्वहरूका लागि। र साथमा व्यापार व्यवसाय अन्य कुराहरूमा शुभ गर्नका लागि पनि हनुमानजीको आराधना हजुरका लागि बेटर रहने गर्दछ। र जसको माङ्गलिक दोष बनेको छ, परिवारमा एकदमै जहिले होला तपाईँको चाहिँ विघ्न बाधा आइरहन्छ, कामहरूमा बन्न सक्दैन, जहिले पनि झै झगडाको स्थिति बनिरहन्छ या कुनै पनि सम्बन्धहरू टुटिरहन्छन् भनेपछि हजुरले यो कार्य गर्न सक्नुहुन्छ र शत्रु धेरै लाग्ने व्यक्तित्वहरूले पनि गर्न सक्नुहुन्छ है। सुन्नुहोस्, अब मैले बताउँदैछु। प्रत्येक दिन सुत्नुभन्दा पहिले या बिहान उठिसकेपछि हजुरले यी नामहरूको श्रवण गर्न सक्नुहुन्छ, अत्यन्त शुभ रहनेछ। ओम प्रमोदाय नमः, ओम आनन्दाय नमः, ओम सप्तद्वीप पतिन्धराय नमः, ओम नवद्वारपुराधाराय नमः, ओम प्रत्यग्राय नमः, ओम श्यामगायकाय नमः, ओम षट्चक्रधाम्ने नमः, ओम सुरलोकाभयकृते नमः, ओम मानदाय नमः, ओम मदाय नमः, ओम सर्ववश्यकराय नमः, ओम शक्तै नमः, ओम अनन्ताय नमः, ओम अनन्तमङ्गलाय नमः, ओम अष्टमूर्तये नमः, ओम नयोपेताय नमः, ओम विरूपाय नमः, ओम सुरसुन्दराय नमः, ओम धूमकेतवे नमः, ओम महाकेतवे नमः, ओम सत्यकेतवे नमः, ओम महारथाय नमः, ओम नन्दीप्रियाय नमः, ओम स्वतन्त्राय नमः, ओम मेखलिने नमः, ओम डमरुप्रियाय नमः, ओम लौहाङ्गाय नमः, ओम सर्वविदे नमः, ओम धन्विने नमः, ओम खण्डलाय नमः, ओम सर्वाय नमः, ओम ईश्वराय नमः, ओम फलभुजे नमः, ओम फलहस्ताय नमः, ओम सर्वकर्म फलप्रदाय नमः, ओम धर्माध्यक्षाय नमः, ओम धर्मपालाय नमः, ओम धर्माय नमः, ओम धर्मप्रदाय नमः। ओम अर्थदाय नमः। ओम पंचविंशतिः तत्त्वज्ञाय नमः। ओम तारकाय नमः। ओम ब्रह्मतत्पराय नमः। ओम त्रिमार्गवसतये नमः। ओम भीमाय नमः। ओम सर्वदुःख निर्वहणाय नमः। ओम ऊर्जस्वते नमः। ओम निष्कलाय नमः। ओम शूलिने नमः। ओम मौलिने नमः। ओम गर्जन्निशाचराय नमः। ओम रक्ताम्बरधराय नमः। ओम रक्ताय नमः। ओम रक्तमाल्याय नमः। ओम विभूषणाय नमः। ओम वनमालिने नमः। ओम शुभांगाय नमः। ओम श्वेताय नमः। ओम श्वेतांबराय नमः। ओम यूने नमः। ओम जयाय नमः। ओम अजय परिवाराय नमः। ओम सहस्रवदनाय नमः। ओम कपये नमः। ओम साकिनी डाकिनी इच्छे रक्षो भूत प्रभञ्जकाय नमः। ओम श्रद्धोजाताय नमः। ओम कामगतये नमः। ओम ज्ञानमूर्तये नमः। ओम यशस्कराय नमः। ओम शंभुतेजसे नमः। ओम सार्वभौमाय नमः। ओम विष्णुभक्ताय नमः। ओम पुंगवाय नमः। ओम चतुर्नवति मंत्रज्ञाय नमः। ओम पौलस्ते बलदर्पग्ने नमः। ओम सर्वलक्ष्मीप्रदाय नमः। ओम श्रीमते नमः। ओम अंगद प्रियाय हृदाय नमः। ओम ईडिताय नमः। ओम स्मृतिबीजाय नमः। ओम सुरेशानाय नमः। ओम संसार भयनाशनाय नमः। ओम उत्तमाय नमः। ओम श्री परिवाराय नमः। ओम श्रीताय नमः। ओम रुद्राय नमः। ओम कामदुहे नमः। जय बोलो श्री पंचमुखी हनुमान को जय होस्। भूमिपुत्र मंगल देवताको जय होस्। यसरीकन हजुरहरूले प्रत्येक दिन बिहान उठिसकेपछि या त साँझ सुत्नुभन्दा पहिले एक बार भए पनि हजुरहरूले एकचित्त भइकन भगवान हनुमानजीका श्रीचरणमा नमन टक्राउँदै पाठ गर्नाले अत्यन्त शुभ हुने गर्दछ। जीवनमा आँटे ताकेका कर्महरू शुद्ध हुने गर्दछन्, शुभ हुने गर्दछन्, भाग्यले साथ दिने गर्दछ। हजुरका जीवनमा आइपरेका बाधा, व्यवधान, कष्ट, अप्ठ्यारो, ऋण, रोग, शत्रु, भय, बाधा जे भए पनि हनुमानजीको कृपाले शुभ हुने गर्दछ, भाग्यले साथ दिने गर्दछ। त दर्शकवृन्द, यसरीकन अगाडि बढ्न सक्नुहुन्छ। अत्यन्त शुभ रहोस्, मङ्गलमय रहोस्। हर हर महादेव। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक, एक सब्सक्राइब गर्न नभुल्नुहोला। कमेन्ट बक्समा जय श्री हनुमान लेख्न।